गरेर कमाउने हो, ट्रेड इम्ब्यालेन्स घटाउने हो। अब भोलि केही वर्षपछि हामी एक्सपोर्ट गर्न सक्ने भएपछि यसैले त्यसलाई ट्रेडिङ कमोडिटीको रूपमा गर्ने, तर हाम्रो प्रोजेक्टबाटै अर्काको हैकम रहने कोशी गण्डक प्रोजेक्ट मात्र होइन, अहिले जिएमआर र अरूलाई सतलजलाई सारेर स्रोतमाथि नियन्त्रण गर्ने चाला ठिक छैन। नेपालभित्रको प्रोजेक्टमा नेपालीहरूको व्यवस्थापन, नेपालीहरूको चाहिँ ओनरसिप र नेपालीहरूले नै त्यसको उत्पादन तेस्रो देशलाई बेच्ने हो। बिचका बिचौलिया चाहिँ नाफाखोर तन्त्र बिचमा नाफा खाने यो जिएमआरको डाउपेचलाई भण्डाफोर गरिकन असफल बनाउने र यस्ता कम्पनीलाई म्याद नथप भन्ने आवाजलाई बुलन्द बनाऊ। धन्यवाद।
सरकारको प्रतिफलको हिसाबले high and fast turnover, high turnover fast टर्नओभरको हिसाबले हेर्ने हो भने पनि के छ, यो चाहिँ यति उपयुक्त छ। उसका नीतिले पनि हामीलाई बनाउनु पर्छ। आज देशभित्र पैसा यति छ, एउटा कुनै कम्पनीले कुनै सेयर चाहिँ उ गरेर जारी गर्ने चाहिँ नोटिस जारी गर्यो भने लाइन लाग्छ, लाइन लाग्छ। हेर्नुहोस्, एकपटक चाहिँ हाम्रो पर्वतमा यो मोदीको हाइड्रो छ नि, त्यसको निम्ति त्यहीँका बासिन्दाको लागि भनेर त्यो कम्पनीले स्पेसल्ली पर्वतका उसको जनताको लागि भनेर खोलिदियो, सेयर इस्यु गरिदियो। हेर्नुहोस्, तपाईँको 24 घन्टा नपुग्दै त्यो त उसले चाहेको सेयरभन्दा त दसौँ गुणा बढी भयो। हेर्नुहोस्, उसले तोकेको समयभन्दा पहिले के हो बन्द गर्न पर्यो। हेर्नुहोस्, पर्वत जस्तो ठाउँमा जहाँ चाहिँ त्यो आर्थिक रूपले चाहिँ त्यति सम्पन्न हुने चाहिँ ठाउँ होइन, त्यस्तो ठाउँमा त पैसा चाहिँ त्यत्रो पैसा रहेछ। हेर्नुहोस्, उनीहरूले लगानी गर्न पाएको छैनन्। समग्र रूपमा हेर्नुहोस् त, धेरै पैसा त चाहिँ सहरमा छ नि, बजारमा छ नि, राजधानीमा छ नि। हामी कहाँ जनताले लगानी गर्न पाएको छैन, राज्यले के गर्छ भन्दाखेरि हामीसँग पैसा छैन भनेर विदेशीलाई दिन चाहन्छ। यस्तो झुट कुरा भइराखेको छ। हामीले यसको चाहिँ पर्दाफास गरेर जनताले हाम्रो आफैले उत्पादन गर्नुपर्छ भन्ने कुरा हामीले जोड दिएर लिएर जानुपर्छ।
अप्पर कर्णालीको विषयमा या हाम्रो जलस्रोतकै विषयमा, हाम्रो राष्ट्रिय स्वाधीनताको विषयमा यो धेरै कुराहरू धेरै पक्षबाट यहाँको विद्वान साथीहरूले प्रस्तुत गर्नु भइसकेको छ। त्यसमा चाहिँ म आफूलाई चाहिँ त्यसमा त्यो ठिक छ भन्ने म पाउँछु। म त्यही किताबभित्र चाहिँ हामी पनि छौँ। उहाँले राख्नुभएका विचारहरू सही छ र अब हामीले यसलाई कसरी लागू गर्ने भन्ने विषय हो। अहिले हामीले यहाँ अप्पर कर्णालीको विषयमा जुन कुराहरू उठायौँ त्यसमा चाहिँ प्राविधिक हिसाबले उहाँहरूले धेरै यसको चिरफार गरिसक्नु भएको छ। कानुनी हिसाबले, संविधानको हिसाबले, आर्थिक हिसाबले त्यो राष्ट्रघाती हो। त्यो सम्झौता राष्ट्रघाती, कुल मिलाएर त्यो राष्ट्रको हितको विपरीत छ र त्यो यति धेरै घातक छ कि उहाँहरूले भनिसक्नुभयो अब हामीले 300 मेगावाटबाट 900 मेगावाट विद्युत उत्पादन गर्ने भन्यौँ। 3 गुणा चाहिँ नि उत्पादन बढी हुने भएपछि त सामान्य मान्छे त खुसी हुने कुरा भयो, तर त्यो 900 मेगावाटले 4180 मेगावाटको चाहिँ भ्रूण हत्या गर्दैछ। कति घातक छ हेर्नुहोस्। अहिले हामीले त्यो 900 मेगावाट उत्पादन गर्नै दियौँ भने पनि अब हाम्रो 4180 मेगावाटको सम्भावना सिद्धिँदैछ र यो संसारकै र नेपालको पनि सबैभन्दा कम मूल्यमा चाहिँ त्यति धेरै उत्पादन गर्ने प्रोजेक्ट हो यो। ल सबै कुराबाट हेर्दाखेरि यो घातक छ, राष्ट्रघाती छ र यसलाई हामीले सम्पन्न गर्न दिनु हुँदैन। र पटक पटक उसले चाहिँ जनतालाई धोका दिएको छ, सरकारलाई धोका दिएको छ, म्याद मात्रै थपिराखेको छ, उसले निर्माणको कार्य गरेकै छैन। ल हेर्नुहोस्, यहाँ कुरा पनि आयो, यो किन भइराखेको छ त भन्दाखेरि उसले त्यो आफ्नो चाहिँ बुकिङ गरेर राखी छोड्न चाहन्छ, त्यसलाई होल्डमा राखी छोड्ने त्यसलाई, किनभने त्यो स्रोत त कोही पनि पाइँदैन संसारमा त, अब त्यसलाई होल्ड गरेर राखिन्छ आफ्नो उपयुक्त समयमा, अनि त्यसलाई निकाल्ने अथवा बेच्ने के के गर्नुपर्छ उसले गर्ने। त्यसकारण चाहिँ त्यसलाई हामीले अब चाहिँ म्याद थप्न दिनु हुँदैन भन्ने जो हामी सबैको विचार आयो त्यो सही छ र त्यसलाई अब हामीले फेरि म्याद थपेर अरू होल्ड गर्न हामीले दिनु हुँदैन, अरू राष्ट्रघात हुन त्यहाँ चलखेल गर्ने मौका अब हामीले दिनु हुँदैन। किन हामी सबैले बुझिसक्यौँ नि एउटा ठुलो राष्ट्रघाती हो यो चाहिँ प्रोजेक्ट, यहाँ ठुलो राष्ट्रघात हुँदैछ। यति कुरा हामीले बुझिसकेपछि अब यसलाई हामीले म्याद थप्न दिनु हुँदैन। यो गैर कानुनी पनि छ, हामीलाई कानुनी आधार पनि छ।
त्यस हुनाले यो गर्न दिनु हुँदैन भन्नेमा हामी सबै सहमत भयौँ। यो धेरै राम्रो कुरा हो। यतिको एउटा एकै मत भइसकेपछि अब हामीले धेरै काम गर्न सक्छौँ। अब यहाँ प्रश्न पनि उठ्यो, हामीले यहाँ गोष्ठी गर्छौँ, यो चाहिँ अन्तर्क्रिया गर्छौँ, अब ओलीको सरकारले बढाइदिइहाल्छ, अब पछि गएर बढाइदिएको खबर हामीले पढ्न पाउँछौँ, अब के अर्थ भयो र भन्ने जस्तो कुरा पनि आयो। तर यसको आफ्नो ठाउँमा अर्थ चाहिँ छ, किनभने यो देशका बुद्धिजीवीहरू, विद्वानहरू, यहाँका राजनीतिक पार्टीहरू, तिनीहरू सबैले यहाँका चाहिँ देशभक्तहरूले उठाएको आवाज हो। यसको आफ्नो ठाउँमा महत्त्व छ, हामीले त्यसलाई महत्त्व दिने।